हामीले एउटा बिरुवामा राम्रो फल संरक्षण गर्छौँ, त्यो फललाई चाहिँ सुरक्षा त दिइराखेका हुन्छौँ, तर त्यो फल एउटा रुख सानोबाट हुर्किँदै गर्दा उसले चाहिँ थुप्रै चाहिँ पोषक तत्त्व प्राप्त गरेर चाहिँ फलको चाहिँ रूप धारण गरेको हुन्छ। त्यस कारणले हामीलाई के लाग्यो भन्दा फलमा मात्रै औषधि राखेर हुँदो रहन्छ, फलमा मल राखेर हुँदो रहन्छ, औषधि पानी मल जल त वास्तवमा जरामा राख्नुपर्ने रहेछ भन्ने हामीलाई अनुभूति भयो।
अब मम्मीले अब बसेको बेला अनि यता मोबाइल हेर्दाखेरि हामीलाई पनि नराम्रो असर पर्छ त्यो मोबाइलले, मोबाइलको त्यो हेरे अनि हामीलाई पनि आफ्नो रुचि हुन्छ त मोबाइल हेर्ने। अनि त्यस्तै गर्दाखेरि अब गार्जेनहरूले यता मोबाइल अनि हामीलाई पढ्न दिँदा हाम्रो पनि मन उतातिर गइरहेछ। धेरै जस्तो हल्का लागु पदार्थ दुर्व्यसनमा हुनुहुन्छ अनि त्यही भएर पनि हल्का शिक्षामा चाहिँ नराम्रो असर पारिरहेको छ। त्यही।
सुनौलो भविष्य निर्माणका लागि अभिभावकले कस्तो भूमिका निर्वाह गर्नुभएको छ भन्ने विषयमा हामी यो कार्यक्रम ठाउँ ठाउँमा पुगेर उत्पादन गर्ने गर्छौँ।
तर वास्तवमा चाहिँ बालबालिकाहरूलाई शिक्षा र प्रविधिलाई जोड्दाखेरि चाहिँ यो चाहिँ नङ र मासुको सम्बन्ध जस्तै यसलाई जोडेर अगाडि लग्न सक्यो भने।